चाइनाबाट नयाँ चाइ घाँसको विषय लिएर आएको थियो। त्यो चाइ घाँस त सबभन्दा तिब्बतीको अनि याकको एकदम मन परेको दाना। अनि आजभन्दा 8 महिना अगाडि भए म एउटा हाइलाइट त्यो मकैको दाना हाइलाइट म पनि चाइना एक्सपोर्ट गर्नेको। अहिले पनि भोलिको दिन आज त हाम्रो त्यो कस्टमको एजेन्ट कोड सबै लिनु गर्न सकियो। भोलिको दिन फेरि त चाइना पठाउने सुरु हुन्छ। अनि हामी नयाँ त चाइ घाँस भएपछि त मिले याक खानेको हाइलाइट त अब अनि त्यो हाम्रो गाई पशुको दाना त्यस गर्ने हो। त्यो विषयकोलाई हामी पिउ लिएर आएको त्यो हामी राम्रो गर्ने भए पछि किसानसँग हामी सम्झौता गर्ने, किसानलाई लगेपछि हामी मान्छे लिएर आउँदैन। हामी नेपाली अहिले त धेरै त जमिन त खाली छ। अहिले मात्र के भन्छ पातो त्यति राम्रो छैन। त्यही धेरै त अब गाडीको भाडा कस्ट त धेरै हाई भयो। अब त भोलि त पातो ठिक भएपछि ल अनि हाम्रो घाँस नेपाली देश भोलिमा सबै किसानसँग हामी सम्झौता गर्न सकिन्छ। अहिले त नेपाली त जग्गा खाली भयो, धेरै त यङ केटाकेटी अनि काम गर्दैन, केही सबै विदेश जान्छ, जग्गा त खाली राख्यो हो। अनि हामी नयाँ घाँसको विषय लिएर आइसकेपछि म के सोच्ने सकेसम्म भयो हाम्रो किसानको छोराछोरी विदेश नपठाउने, नेपाली बस्ने केही नयाँ कृषि सम्बन्धीको केही नयाँ चिज गर्नुभयो अनि व्यापारी गर्नुभयो त आफ्नो देश बस्ने, आफ्नो देश विकास गर्ने, आफ्नो देशलाई राम्रो राम्रो अनि जसो रङ गर्ने म जस्तो सोचेको।